भन्दाखेरि यहाँ अहिले एमालेहरूले जुन भन्छन् नि, हाम्रा नेता चाहिँ केपी ओली चाहिँ 16 वर्ष जेलमा बसेका हुन् भनेर गर्छन् नि, त्यो खास अर्थ तिमीलाई थाहा छ कि छैन?
कुन? ढकाल काटेर हो।
हो, झापामा जो विद्रोह भयो होइन, भइसकेपछि ऊ चाहिँ खास गरेर टुक्का टुक्का हान्ने यताउति हाँसोरङ गर्ने मान्छे हो, सुन्यौ?
आँप किन्नु त खानुपर्छ।
उसले काटेको होइन,
आँप किन्नु त अङ्कल खानुपर्छ भने।
सुन्यौ? उसले मान्छे काटेको होइन, त्यो ग्रुपमा हो, तिनीहरूको ग्रुपमा हो केपी ओली होइन।
त्यसो गरेर उतै गएर खाउँला। अब पञ्चम मोमो गएर चिया खाने।
अब बाहिर छोडेपछि फेरि आफू मर्ने भयो,
अब
मर्ने भयो।
मर्ने भइयो भनेपछि म पनि थिएँ त्यो ग्रुपमा भनेर ऊ आफै गएर 16 वर्ष जेलमा बसेको मान्छे हो त्यो, बुझ्यौ?
बुझ्नुभयो अङ्कल?
त्यो चाहिँ 16 वर्ष देशको लागि बसेको होइन,
आन्दोलन सुरु गरेको, आन्दोलन सुरु गर्ने व्यक्ति भएर
बुझ्यौ? अनि बाहिर छोडेर त मार्ने भए, त्यसपछि उनीहरूसँगै गएर म पनि थिएँ त्यसमा भनेर आफै जेलभित्र गएर बसेर त्यहाँ उसले पढेको हो क्या
झापा आन्दोलन।
होइन, हजुरले यसरी यही गाउँमा सत्य कुरा बुझ्नुहुने हाम्रो ठम्सर र सरले त्यो केपी ओलीलाई भगवान् किन मान्ने?
अलिअलि। मैले त देखेको सत्य कुरो जो भनेको त्यही भनेको छु मैले।
अहिले देशको प्रधानमन्त्री यस्तो अवस्थामा, यति गरिब मुलुक भनेर सबैले भनेको अवस्थामा देश सञ्चालन गर्नु पनि ठुलो कुरो हो के। तिमी तिम्रो घर अरू कुरा नगर, तिम्रो घर सञ्चालन गर्न, तिम्रो घरमा तिम्रो श्रीमती, तिम्रो छोरी, तिमी मात्रै छौ, आमा हुनुहुन्छ, तिमीले घर चलाउन कति गाह्रो भएको छ सुन न, कति गाह्रो भएको छ ल भन त, कति गाह्रो भयो?
देश गरिब छ कि छैन? कसरी देश कसरी गरिब छ ल भन्नु त। देशमा हजुरले डाटा, देश गरिब छ भन्ने डाटा कहाँबाट पाउनुभयो? देश गरिब कहाँ, कुन एङ्गलबाट देश गरिब छ?
स्रोत साधनै कम भएपछि के छौ, नत्र त यहाँ सबै कल कारखाना उद्योगहरू सबै चाहिँ यहाँ हुन्थ्यो भने सबैले रोजगार पाउँथे।
हाम्रो देशमा कति करोड छ र कति खर्च हुन्छ हजुर ठ्याक्क भन्नुहोस् त डाटा।
कति करोड छ भन्ने कुरो,
होइन, कर उठ्छ कि कर कति कर उठ्छ, कति आम्दानी छ देशमा,
त्यो उठेको करले देश सञ्चालन गर्न नपुगेर त वैदेशिक ऋण माग्न पर्यो।
वास्तविक जम्मा खर्च कति छ, त्यो पैसा कहाँ गयो भनेको भ्रष्टाचार भएन, सबै विदेश ल र ब्याङ्कमा कोचे।
हा।
एउटा सामान्य
अनि यो अहिले बाटो यो पिच भएको के हो त? यो
सचिवले 1 अर्ब रुपियाँ भ्रष्टाचार,
गर्छ अरे भनेर पछि लाएर भने के प्रमाण चाहियो? ल्याउ त प्रमाण, तिमी र म मुद्दा हाल्न जाम्ला पहिला, ल ल्याउ।
नैतिक भ्रष्टाचार हुन्छ कि? यता मिले उता मिले, कता खाए कता खाए, त्यो प्रमाणै
यस्तो हो कि कान्छ, हामी तथ्यमा आधारित भएर हिँड्नुपर्छ।
होइन होइन, यता सुन न,
पाइन्न। खाना खाए तिनका घर 5-6 वटा छन्
तिमीले त सुन
कुरो यस्तो हो कि अब अस्ति नै त्यो केपीमा जाँदाखेरि
काठमाडौँमा, सेयरमा करोड छन्,
न एउटा
सुन न,
30-35 हजारको।
कुरो, भ्रष्टाचार नहुने होइन, भ्रष्टाचार गर्छन्, तर गरे भनेर हामीले हेर यहाँ भ्रष्टाचार गरे भनेर हामीले प्रुफ सहित हामी प्रुफ ल्याउनु पऱ्यो के।
प्रुफ त म जस्तो सामान्य जनताले प्रुफ ल्याएर त्यहाँ कसैले टेर्दैन, माथिका त्यहीँ उत्तिखेर मिल्छन्, कति छन् कति छन् प्रुफ त।
होइन त्यहाँ त देखेनौ त नि, 22 जनाको फाइल चाहिँ लर हाल्ने भनेको लर थुनिहाले होइन।
होइन, तिमीले मसँगै भनेका होइन, मेरा साथीहरू सामान्य चाहिँ खरदार भएर दुईटा घर बनायो भने तिमीले भनेका हौ नि, ती साथीहरूले कसरी बनायो भन त, त्यसको उत्तर देऊ मलाई।
त्यो नैतिक भ्रष्टाचार कसरी भयो भनेर पत्ता लगाउने सरकारको काम हो कि मेरो हो?
होइन, सरकारको काम भन्दा पनि तिमीले चाहिँ ती भ्रष्टाचार गर्ने मान्छेलाई कसैले छेकेर छेकिँदैन, तर त्यसलाई कम गर्दै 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 सुधार्दै सुधार्दै जाने। अब हाम्रो पहुँच के छ त? हाम्रो गाउँमा मात्रै भ्रष्टाचार रोक्न सकियो भने पनि यो।